अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका 20 वर्षीय छोरा ब्यारोन ट्रम्पलाई मार्नेलाई 1 करोड डलर इनाम दिने इरानको सनसनीपूर्ण घोषणा। इरानी सरकारी टेलिभिजनबाट आएको यस्तो धम्कीले अमेरिकामा त्रास।
Extreme Energy Drink.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कान्छा छोरा ब्यारोन ट्रम्पलाई लक्षित गर्दै इरानको सरकारी टेलिभिजनबाट प्रसारण भएको एउटा भिडियो अहिले चर्चामा छ। उक्त भिडियोमा 20 वर्षीय ब्यारोनलाई कहाँ र कसरी हत्या गर्न सकिन्छ भन्ने शैलीमा सामग्री प्रस्तुत गर्नुका साथै उनलाई मार्ने व्यक्तिलाई 1 करोड अमेरिकी डलर पुरस्कार दिने उल्लेख गरिएको छ। राष्ट्रपतिको परिवारकै सदस्यलाई लक्षित गरेर सरकारी सञ्चार माध्यमबाट आएको यस्तो सामग्रीलाई गम्भीर घटनाका रूपमा हेरिएको छ। करिब 3 मिनेट लामो भनिएको उक्त भिडियो इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्ससँग नजिक मानिने च्यानल 3बाट प्रसारण भएको बताइएको छ। भिडियोको शीर्षक नै "Where to kill Barron Trump" अर्थात् ब्यारोन ट्रम्पलाई कहाँ मार्ने भन्ने रहेको रिपोर्टहरूमा उल्लेख छ। त्यसमा ब्यारोन जाने सम्भावित स्थान, उनको विश्वविद्यालयसँग सम्बन्धित विवरण र ट्रम्प टावर जस्ता ठाउँलाई ग्राफिक्स मार्फत देखाइएको बताइएको छ। उनको वरपरको सुरक्षा व्यवस्था र सार्वजनिक गतिविधिमाथि निगरानी भइरहेको जस्तो देखाउने सामग्री पनि समेटिएको दावी गरिएको छ। ब्यारोन राष्ट्रपति ट्रम्प र प्रथम महिला मेलानिया ट्रम्पका एकमात्र छोरा हुन्। उनी अन्य राष्ट्रपतिका सन्तानको तुलनामा निकै कम सार्वजनिक रूपमा देखिन्छन्। कलेज अध्ययन गरिरहेका ब्यारोन केही महत्त्वपूर्ण कार्यक्रममा भने सहभागी हुँदै आएका छन्। यही कारण उनको दैनिक गतिविधि र आवत जावतलाई लिएर सुरक्षा चासो बढेको छ। भिडियो सार्वजनिक भएपछि अमेरिकी सिक्रेट सर्भिसले यसबारे जानकारी रहेको बताएको छ। सिक्रेट सर्भिसका अनुसार सुरक्षा जिम्मेवारीमा रहेका व्यक्ति विरुद्ध खतरा मान्न सकिने कुनै पनि विषयलाई गम्भीर रूपमा लिएर अनुसन्धान गरिन्छ। तर यो धम्की तत्कालै कार्यान्वयन हुन सक्ने वास्तविक खतरा हो कि केवल प्रचारका लागि बनाइएको सामग्री हो भन्ने बारे भने सुरक्षा निकायले स्पष्ट जानकारी दिएको छैन। ट्रम्पको लागि यो घटना भने पहिलो पटक होइन। यसअघि पनि इरानसँग सम्बन्धित सामग्रीमा ट्रम्प परिवारका सदस्यलाई धम्की दिइएको थियो। पछिल्लो भिडियोमा भने ब्यारोनको नाम नै उल्लेख गरेर उनको हत्या गर्न सकिने स्थान र तरिकाबारे चर्चा गरिएको दावीले विषयलाई थप संवेदनशील बनाएको छ। गत महिना टर्कीमा नाटो शिखर सम्मेलनमा सहभागी भएर फर्किने क्रममा राष्ट्रपति ट्रम्पले इरानबाट सुरक्षा खतरा रहेको भन्दै विमान नै परिवर्तन गरेका थिए। आफू चढेको विमान सम्भावित आक्रमणको मुख्य निशाना बन्न सक्ने भन्दै उनलाई विमानस्थलको क्याटरिङ ट्रक मार्फत गोप्य रूपमा अमेरिकी वायुसेनाको C-32A सैन्य विमानमा सारिएको थियो। ट्रम्प र इरान बीचको तनावको जरा लामो छ। सन् 2020मा अमेरिकी ड्रोन हमलामा इरानका शक्तिशाली सैन्य कमान्डर कासिम सुलेमानी मारिएपछि इरानबाट ट्रम्प विरुद्ध बदला लिने धम्कीहरू पटक पटक आएका छन्। जुलाईमा खामेनीको अन्त्येष्टि सम्बन्धी कैयौं दिन चलेका कार्यक्रमका क्रममा पनि इरानका सरकार समर्थक किल ट्रम्प अर्थात् ट्रम्पलाई मार लेखिएका पोस्टर बोकेर सडकमा देखिएका थिए। केही प्रदर्शनकारीहरूले खामेनीको मृत्युको बदला लिनेलाई पुरस्कार दिने घोषणा पनि गरेका थिए। अमेरिकी सरकारले समेत लामो समयदेखि ट्रम्पमाथि सम्भावित इरानी खतराबारे चेतावनी दिँदै आएको छ। अहिले ब्यारोनमाथि आएको भनिएको यो धम्कीले ट्रम्प परिवारको सुरक्षा फेरि चर्चाको केन्द्रमा ल्याएको छ।